कुनै प्रहरीले काहीँ कुनै पनि कमी कमजोरी गरेको छ, जनतालाई अपमान गरेको छ, जनताको आत्मसम्मानमा चोट पुग्ने काम गरेको छ, काहीँ लोभ लाभमा परेको छ, कर्तव्य ठिक ढङ्गले पालना गरेको छैन, व्यावसायिक बनेको छैन, निष्पक्ष बनेको छैन, पारदर्शी बनेको छैन भनेदेखि सूचना गर्नुहोस्, त्यस्ता प्रहरीहरूलाई पनि कारवाही हुन्छ। अघि एकजना दिदीले भन्नुभयो, मलाई दुःख लाग्यो कि प्रहरीलाई गएर ट्याक्सीको समस्या सुनाउँदाखेरि आफ्नो रेस्पोन्सिबिलिटी जिम्मेवारीबाट पन्छेको जस्तो हो। त्यस्तो पन्छिने प्रहरी अधिकारीका कर्मचारीहरू कोही छन् भने सूचना गर्नुहोस्। त्यस्ता प्रहरी कर्मचारीहरूलाई त्यसरी जिम्मेवारीबाट पन्छिनेहरूलाई यो सेवामा रहिरहने अधिकार रहँदैन। यतिखेर तपाईँहरूको व्यापार व्यवसायमा दुई पैसाको मुख हेर्ने दिन होइन। मुलुकलाई असहज परिस्थिति छ, नागरिकहरू एउटा असहज परिस्थितिमा छन्, त्रासमा छन्, भयमा छन्। यो घडीमा तपाईँहरू उहाँहरूलाई मलम लगाउने काम गर्नुहोस्। नत्र भने धेरै ढोङ चाहिँ छ सबैको, म पनि समाजसेवी, म पनि जनताको लागि काम गर्छु, म पनि मुलुकको लागि काम गर्छु। यतिखेर जाँच्ने बेला हो, को जनताको लागि काम गर्दछ, को मुलुकको लागि काम गर्दछ, कसको राष्ट्रियता के रहेछ, कसको जनप्रेम के रहेछ, यतिखेर जाँच्ने बेला हो। हाम्रो विकास र समृद्धि महलबाट सुरु गर्ने होइन, झोपडीबाट सुरु गर्नुपर्छ। ठुलो ऱ्याङ्कबाट सुरु होइन, सानो ऱ्याङ्कबाट सुरु गर्नुपर्छ। मेरो के सुधार गर्नु छ? मसँग गाडी छ, मसँग सरकारले दिएको पेट्रोल छ, सरकारले दिएको महँगो गाडी पनि छ, म मेरो गाडीमा हिँड्ने अगाडि पछाडि हतियारधारी कर्मचारी पनि छन्। मेरो के सुधार गर्नुपर्छ? सुधार त्यो जवानको गर्नुपर्छ। कि मैले यो प्लेटफर्ममा रहेर, नेपाल पुलिसमा रहेर चेन्जको लागि काम गर्छु, मेरो कुनै स्वार्थ छैन। मैले काहीँ कुनै तपाईँहरूलाई अहिले पनि भन्दैछु, मैले काठमाडौँमा एसएसपी हुँदा पनि अध्यक्षहरूसँगै काम गर्दा भन्दैछु, बिश्वराज पोखरेलले कुनै ठाउँमा गएर कुनै आम नागरिकको अथवा कुनै नागरिकको अथवा कुनै गरिब नागरिकको अथवा कुनै वृद्ध व्यवसायीको कसैको एक कप चिया खायो भने त्यो दिनदेखि यो वर्दी लगाउँदैन भनेर बिश्वराज पोखरेलले पहिले नै उद्घोष गरिदिएको थियो। त तपाईँले निरन्तर जाँचिरहनुहोस्, एक दिन होइन, एउटा दर्जामा होइन, यो सेवामा रहेसम्म निरन्तर जाँचिरहनुहोस्। कार्यक्रमका विशिष्ट अतिथि श्रद्धेय पूर्व अतिरिक्त महानिरीक्षक विज्ञानराज शर्माज्यू, आदरणीय वार्ड अध्यक्षज्यूहरू, वार्ड सदस्यज्यूहरू, मेरा सहकर्मी एसिपी साहबहरू, अन्य अधिकृत साथीहरू, पत्रकार मित्रहरू, उपस्थित विभिन्न सङ्घ संस्थाबाट उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मलाई अत्यन्त खुसी लागेको छ कि यो कार्यक्रममा हामीले निरन्तर रूपमा सबै वृत्त वृत्तहरूमा गर्ने अवसर पाइराखेका छौँ। यो अवसर जुटाउने कुरामा खास गरेर जनप्रतिनिधिहरूको बढी योगदान रहेको छ र यसले दुईटा कुराहरू हामीलाई दिएको छ। एउटा, हामीले सहकार्य गर्ने र एकले अर्कोलाई आपसी सहयोग गर्ने अवसर प्राप्त गरेका छौँ। अर्को, यस्तो कार्यक्रमले हामीलाई वास्तवमा जनताको अपेक्षा के रहेछ, हामीप्रति जनताको दृष्टिकोण के रहेछ, नेपाल प्रहरी कस्तो बनिदियोस् भन्ने रहेछ भन्ने कुरालाई बुझ्ने मौका पनि पाएका छौँ। यसै सन्दर्भमा हामीले केही प्रश्न, केही जिज्ञासा र केही अपेक्षाहरू पनि यहाँहरूबाट पाएका छौँ। जस्तै ठमेलकै सन्दर्भमा अहिले दुई तिनवटा प्रश्नहरू।
घुइँचो लाग्ने स्थल भनेको ठमेल नै हो। अहिले हामीले ठमेल पर्यटन विकास परिषदले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत दुई चरणको हामीले अनुगमन गस्ती पनि गरिसकेका छौँ र यस अनुगमन गस्तीबाट हामीले दुई चारवटा कुराहरू त्यहाँ देख्यौँ। ठमेलमा रात्रिकालीन अवस्थामा भिडभाड हुने र सडकमा जम्मा भएर होहल्ला गर्ने प्रवृत्तिका टिनेजर केटाकेटीहरू बढी देखिएको, जसले गर्दाखेरि सडकमा भिडभाड गरेर जाँदा होहल्ला तथा लुटपाट हुने सम्भावना बेसी भएको, 12 बजेपछि यिनीहरूको के काम हो त, उनीहरूलाई तितर बितर गर्नु जरुरी देखिएको छ। ठमेलमा राति हुने जुन गाडा फुटपाथका पसलहरूले गर्दाखेरि मान्छेहरू जम्मा हुने र त्यही ठाउँमा अनेक अनैतिक क्रियाकलापहरूको हुने सम्भावना बढी देखिएकोले फुटपाथका पसलहरू गाडाहरू कसरी हटाउन सकिन्छ यसबारेमा पनि हामीले अनुगमनबाट जानकारी पायौँ। र अर्को कुरा, यौन तथा यौनजन्य क्रियाकलापहरू रातिको समयमा 11 बजेपछि हुने दलाल, यौन गर्ने महिलाहरू र हामीले एउटा ठमेल पर्यटन विकास परिषदले आजभन्दा 7 महिना अगाडि नै हामीले एउटा भन्ने गरेका थियौँ। हिजो छक्का पन्जा मात्र भन्थ्यौँ भने अब चौका पन्जा छक्का सत्ता ठमेलमा आइपुगेको छ। हामीले चौकालाई अफ्रिकनदेखि लिएर अरू मुलुकका प्रोस्टिट्युसन महिलाहरूलाई भन्यौँ भने पन्जालाई हामीले चाइनिजहरूलाई भन्यौँ, चाइनिज प्रोस्टिट्युसन महिलाहरूलाई भन्यौँ र पुरुषहरूलाई पनि भन्यौँ र छक्का भनेको त अब तेस्रो लिङ्गी हो, सबैको जानकारीमा भएको छ।
र सत्ता भनेको भन्न पनि लाज लाग्दो र भन्न पनि अप्ठ्यारो। नेपाली चेलीहरू 15 वर्षदेखि 60 वर्षसम्मको ठमेलमा यता यत्रो तत्रो घुमेका देखिएका हुन्छन् र अहिले त बाटोमै छन्। यिनीहरू प्रशिक्षण मात्र होइन, लुट्नेदेखि ठग्ने र झगडा गर्ने समय हुने भएकोले यिनीहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ यसबारेमा पनि हामीले सोच्नुपर्ने अवस्था आइसकेको छ। अर्को कुरा तपाईँको दलालहरूको बिगबिगले गर्दाखेरि ठाउँ ठाउँमा लुटिने, गल्ली गल्लीमा लुटिने र अलिकति अहिले बत्तीको अभावले गर्दाखेरि उहाँहरूलाई पनि ठमेल आउन गाह्रो र को कस्तो हो भन्ने कुरा चाहिँ रिक्वेस्ट गर्छौँ। ठमेलभरि बत्तीको सडक बत्तीलाई चाहिँ प्रभावकारी रूपमा राखिदियोस्, जसले गर्दाखेरि यो विकृतिहरूलाई प्रहरीबाट पनि हटाउन सम्भव देखिन्छ। अब अन्त्यमा समुदाय प्रहरी साझेदारी कार्यक्रममा प्रहरीसँग हिरासतमा लिने अधिकार हुन्छ भने समुदायसँग बिना बर्दीको प्रहरीसँग सूचना दिने अधिकार हुन्छ। हामी सबैजना मिलेर हामी प्रहरीलाई सूचना दियौँ, हामीसँग अधिकार छैन थुन्ने छेक्ने सबै गर्ने, तर सूचना दिने र उहाँसँग सँगै गएर उहाँलाई देखाइदिने हाम्रो अधिकार हो र हामी देखायौँ पनि। र देखाइसकेपछि प्रहरीसँग सधैँ समुदाय हिँड्न गाह्रो हुन्छ। त्यसैले प्रहरी वर्दीको भएकोले हामीले देखाएको जुन सूचना दिएको आधारमा उहाँहरूले पनि सम्पूर्ण रूपमा कार्य गर्नुभयो भने अहिले भएको ठमेलमा भएको रात्रिकालीन तथा दिवाकालीन जुन विकृतिहरू छन् त्यसको समाधान हुन्छ भन्ने लाग्छ। धन्यवाद।
जुन ठमेललाई शुद्धिकरण गर्ने, ठमेललाई आकर्षक बनाउने, ठमेललाई सुरक्षित बनाउने कुरामा हाम्रो पहिला ठमेल विकास परिषदको अध्यक्षज्यूबाट राख्नुभएको कुरा अत्यन्त महत्त्वपूर्ण छ। ठमेलको रात्रिकालीन सडकमा देखिने भिडभाड, गाढा फुटपाथले निम्त्याउने समस्या र यौन दुराचारका समस्याहरूले गर्दा ठमेलमा के के विकृति छ, के के विसङ्गति छ, के के लज्जाहरू छन् भन्ने कुरा उहाँले अत्यन्त मार्मिक ढङ्गले राख्नुभयो। यसको सम्बोधन गरिनेछ।
विकृतिहरू धमाधम निस्किन थालिएको छ, देखिन थालिएको छ। यो जुन कालोबजारी जस्तो अब हाम्रो दैनिक उपभोक्ता सामानहरूको चाहिँ यो आपूर्तिको लागि र विभिन्न ठाउँमा सुनिन्छ कालोबजारी भइरहेछ। यो कालोबजारी रोक्नको लागि प्रहरीले कस्तो किसिमको चाहिँ अवधारणाहरू अवलम्बन गरेको छ, यसको चाहिँ प्रश्न पारिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
त्यस्तै गरी देवेन्द्र रिमालजीले कालोबजारी नियन्त्रण गर्नको लागि प्रहरीले के भूमिका खेलिरहेको छ भन्ने जिज्ञासा राख्नुभएको छ। अत्यन्त महत्त्वपूर्ण जिज्ञासा। अहिले मुलुकमा कोरोनाको त्रास छ, सन्तास छ, जताततै जनताहरू भयभीत छन् र जनताहरू सुरक्षित हुने बाटोहरू खोजिराखेका छन्। यसै घडीमा कोरोनाबाट बच्नको लागि जनताले मास्कको लागि चित्कार गरिराखेका छन्, सेनिटाइजरको लागि आवाज उठाइरहेका छन्। एकाथरी जनताहरू आफ्ना दैनिक जीवनमा उपभोग्य सामग्रीको लागि र सुरक्षित हुने उपायको लागि खोजीको लागि चित्कार गरिरहेका छन्। अर्कोतर्फ यही घडीमा फेरि मुलुकमा यही अप्ठ्यारो परिस्थितिमा फेरि व्यापार व्यवसायीहरूले दैनिक रूपमा चाहिने उपभोग्य सामग्री लगायतका सामानहरूलाई कृत्रिम अभाव खडा गरी बढी मूल्यमा बिक्री वितरण गरी कालोबजारी गरिरहेको भन्ने सूचना पनि हामीले प्राप्त गरिराखेका छौँ र त्यसमा प्रहरीले निर्दयपूर्वक आफ्नो कर्तव्य पालन गरिरहेको छ। यसमा प्रहरी काहीँ कम्प्रोमाइज गर्दैन। यहाँहरूले देख्नुभयो होला, काठमाडौँ परिषदले केही दिनभित्र मात्रै दसौँ लाख मास्क जसले कालोबजारी गरिरहेको थियो ती व्यक्ति मास्कहरू बरामद गरेर ती व्यक्तिहरूलाई कानुनको दायरामा ल्याएको छ। यो कार्य निरन्तर रूपमा चलिरहन्छ। मैले हिजो मात्र निर्देशन दिएको छु। अब हरेक वृत्त र परिसर, हरेक वृत्त र प्रभागहरूको आफ्नो आफ्नो क्षेत्रभित्र रहेका ग्यासहरूका डिपोहरू, पेट्रोल पम्पहरू, ग्यास वितरकहरू, सेनिटाइजर वितरकहरू, उत्पादकहरू, यी सबैको अनुगमन गर्ने र रेकर्ड राख्ने र तिनीहरू काहीँ कसैले असमान ढङ्गले कृत्रिम अभाव सिर्जना गरेर असमान ढङ्गले बिक्री वितरण गरेका छन्, बढी मूल्य लिएका छन्, कालो बजारी गरेका छन्, तिनीहरूलाई निर्दयपूर्वक कानुनको कठघरामा ल्याउनलाई निर्देशन दिएको छु। त्यो अनुसार प्रहरी परिचालित भएको छ र यो कुराको सन्देश समाजमा मात्रै पुगेको छैन, जनप्रतिनिधिको कान कानमा पुगेको छ। र अहिले हिजो मात्रै प्रहरीको संसदमा पनि ठुलो प्रशंसा भएको छ भन्ने कुरा बाहिर मिडियामा पनि आएको छ। मिडियाका साथीहरूले पनि यसलाई बडो सपोर्टका साथ प्रहरीले गरेको उत्कृष्ट कार्यहरूलाई आम नागरिकको समक्ष पुर्याउनु भएको छ। यस घडीमा म मिडियाका साथीहरूलाई नै आभार व्यक्त गर्न चाहन्छु।
होइन, ठुलो कुरा केही उद्देश्य ठुलो केही छैन, तर हामी चाहिँ आचरण सुधारौँ, सोच राम्रो गरौँ र नराम्रो आनीबानी छोडौँ, राम्रो आनीबानी चाहिँ व्यवहार चाहिँ सुधार्दै जाउँ भनेर हिँडिरहेको छ। मलाई एउटा कुरा भन्न मन लाग्यो, गाँस बास कपास हामी सबैको आवश्यकता हो भने शान्ति सुरक्षा पनि एकदमै महत्त्वपूर्ण कुरा हो। यो अपराध कसरी हुन्छ त? अपराध रोकौँ रोकौँ भने हामी हिँडिरहेका छौँ, रोक्नुपर्छ, ठुलो कुरा हो। तर यो अपराधको जुन जड उत्पत्ति चाहिँ कसरी भयो भन्ने कुरातिर चाहिँ हामी बढी फोकस हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने मान्छे यो हाम्रो समाजमा काम ठुलो सानो भनेर काम नगर्ने, बेरोजगार भएपछि मान्छे के हुन्छ, काम नगरेपछि फुर्सद भयो, खानु त पर्यो, लाउनु त पर्यो, बस्नु त पर्यो, त्यो कारणले गर्दा अपराधहरू निम्त्याउने गर्छ। त्यस कारणले हामी चाहिँ काम गर्ने, त्यस्तो कसरी दीर्घकालीन यसलाई समाधान गर्न सकिन्छ भन्नेतिर नि फोकस गर्नुपर्छ होला भन्ने चाहिँ मलाई लाग्छ। र एउटा कुरा, म चाहिँ रानीबारी छेउमा बस्छु, त्यहाँ एउटा ट्याक्सी स्ट्यान्ड छ, त्यहाँ चाहिँ जहिले गए नि मलाई रिस उठ्यो, अनि गएर प्रहरी बिट रहेछ, त्यहाँ गएर कुरा राखेँ। कुरा राख्दा उहाँहरूले चाहिँ रेस्पोन्स गर्नु भएन। अनि मैले भने तपाईँहरूले भन्न मिल्ने हो कि मिल्ने होइन सर भन्दाखेरि हामीले त मिल्दैन म्याम भन्नुभयो। अब त्यो कसले मिल्ने कसले नमिल्ने, नर हामीले कालो रङलाई त कालो हो भन्न त सबैले पाउनु पऱ्यो नि त, रातोलाई रातो हो भन्न त सबैले पाउनु पऱ्यो नि त भने उहाँहरू त झन् वर्दीको प्रहरी हो, के छ कसो छ त्यो माथि हजुरहरूको त्यो सिस्टम कस्तो छ त्यो पनि यसो बुझ्न चाहन्छु। यति भन्दै बिदा हुन्छु। जय संस्कार।
त्यस्तै अर्को एउटा महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ, ट्याक्सी मिटरमा जाँदैन। यो एउटा गम्भीर प्रश्न, सधैँ उठिरहने प्रश्न। अब यो प्रश्नको अन्तिम निरूपण गर्ने हामी प्रयास गर्नेछौँ र यसमा यहाँहरूको सफल सहयोग रहोस्। यहाँहरूले हामीलाई सूचना उपलब्ध गरेर सहयोग गरिदिनुहोस्। यो अभियान हाम्रो आजैबाट सुरु हुनेछ र कुनै एउटा नेपालीले अर्को नेपालीलाई ठग्ने र मौकाको फाइदा उठाउने दिनको अन्त्य गर्न हाम्रो प्रयत्न जारी रहनेछ। यहाँलाई म आश्वस्त रहन अनुरोध गर्दछु।
म भनेको मेरो नाम विमल पन्त। 100 प्रुफ तपाईँले सुन्नुभएको छैन। जसरी निःशुल्क कपडा ब्याङ्क हामीले सञ्चालन गरिरहेका छौँ र सडकमा भएका बेवारिसे मानिस, गाई गोरु व्यक्तिदेखि नै देशैभरि हामीले अब जस्तै पशुपति क्षेत्रमा लगायत दुर्व्यसनको ठुल्ठुला केसहरूमा चाहिँ नेपाल प्रहरीसँग मिलेर झन्डै झन्डै 10 वर्षदेखि व्यक्तिगत हिसाबले र समूहगत हिसाबले 3 वर्षदेखि हामीले काम गरिरहेका छौँ। र धेरै ठाउँमा जुन यो प्रहरीले गर्नेहरूमा एकाधी व्यक्तिहरूको कारणले गर्दा प्रहरीको जुन अब जनतामा विश्वास गुम्ने भइरहेको छ, त्यसलाई चाहिँ नेपाल प्रहरीले एकदम मध्यनजर गरेर सुधार्न आवश्यक छ। र दिदीले अहिले भन्नुभयो मलाई त्यो ट्याक्सीको विषयमा, एयरपोर्टमा जाउँ त्यो ट्याक्सी दिदीले भनेको एक ठाउँमा होइन कि सरकारी हस्पिटलदेखि लिएर धेरै ठाउँमा जुन उनीहरूले यातायात व्यवस्था कार्यालय अन्तर्गतबाट उनीहरूले जुन स्वीकृति लिएको हुन्छ भाडामा राज्यले तोकेको अनुसार तोक्न पर्ने, कुनै पनि ठाउँमा ट्याक्सीहरूले सम्बन्धित ठाउँमा नगएको देखिन्छ। एउटा त्यो भयो। र हरेक प्रहरीहरूमा एउटा के हुनपर्छ भने जनताको एकदम तल्लोदेखि माथिल्लो लेभलसँग र पावर पहुँचभन्दा पनि तल्लोदेखि माथिल्लो लेभलको मान्छेसँग समान व्यवहार गर्ने धेरै ठाउँमा देखिएको छैन मैले। र म धेरै प्रहरी चौकीहरूमा म धेरैमा तत्काल घटना घट्ने बित्तिकै देशैभरि यहाँ विज्ञान राज सरहरूसँग नि म पहिला पनि फोनमा विभिन्न घटनामा कुरा गर्दै आएको थिएँ र अहिले देशैभरि घटना घट्दा म प्रहरीसँग तत्काल फोन गरेर त्यो विषयमा कुरा गर्दाखेरि धेरै ठाउँमा मैले राम्रो रेस्पोन्स कहीँ पाउँछु कहीँ पाउँदिनँ। मैले यो भन्नै खोज्दै गर्दा यहाँ धेरै आम सकल प्रहरी हुनुहुन्छ र नेपाल प्रहरीले राम्रोसँग काम गर्ने भने यो देशमा भएको अन्याय, अत्याचार, दमन, हिंसा, कालोबजारीहरूलाई एकदम अन्त्य गर्न सकिन्छ, यो विश्वस्त हो। र पैसाको प्रलोभनमा नपरिकन सकल दर्जाहरूले काम गर्न म विनम्र अनुरोध गर्छु। र यो देशमा मुहार चेन्ज गर्ने भनेको नेपाल प्रहरी हो, अरू भनेको साइडमा हुन्छ, आर्मीहरू ब्यारेकमा हुन्छ, सशस्त्र प्रहरीहरू भनेको साइडमा हुन्छ, तर होइन, तर जस्तै कालोबजारीहरूले अहिले जुन गर्नुभएको छ त्यसमा चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मेरो कुरा यहीँ टुङ्ग्याउँछु।
अलि छोटो गरिदिनु होला है।
हस्, धन्यवाद।
त्यस्तै विमल पन्तजीले 100 रुपिसको विमल पन्तजीले ट्याक्सीकै सम्बन्धमा उठाउनु भएको र व्यवहारको सम्बन्धमा उठाउनु भएको प्रश्न अत्यन्त सान्दर्भिक र मार्मिक छ। हामीले सधैँ भन्ने गरेका छौँ कि हामी व्यवहारमा अब समानता देखाउँछौँ, निष्पक्षता देखाउँछौँ, सुशासन हामी स्थापित गर्छौँ, पारदर्शी हामी बन्छौँ, लोभ लाभ हामी त्याग्छौँ। हामीले सबै ठाउँमा भन्ने गरेका छौँ। हाम्रो यो प्रतिबद्धता हो। हामी अब हाम्रो व्यवहार महलबाट आउने नागरिक र झोपडीबाट आउने नागरिकको बिचमा कुनै भेद हुने छैन। साँच्चै भन्यो भने अब हाम्रो व्यवहार सबैभन्दा बढी केन्द्रित त्यो सडकबाट आउने नागरिकहरूको लागि हुनेछ, असल व्यवहार केन्द्रित हुनेछ। त्यसैले हामीले प्रहरीको आचरण व्यवहार, प्रहरीको हिजोको दिनमा लागेका लान्छनाहरू मेटाउने कुरामा हामीले सामूहिक रूपमा प्रयास गरिराखेका छौँ। प्रहरीलाई के के लान्छनाहरू लागेको छ, नागरिकहरूका अपेक्षाहरू के छन्, हामीले गरेको सेवा प्रवाह र नागरिकहरूको अपेक्षा बीचको अन्तर के हो, त्यो अन्तर मेट्नको लागि के गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले अध्ययन गरिरहेका छौँ। दिन प्रतिदिन सुधारको अभियानलाई तीव्र रूपमा अगाडि बढाइराखेका छौँ। यहाँहरूको सहयोग निरन्तर रहिरहेको छ। यसको लागि यहाँहरूलाई यस घडीमा म धन्यवाद दिन चाहन्छु र म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेपाल प्रहरी काठमाडौँ, ललितपुर, भक्तपुर मेट्रो प्रहरी अहिले मेरो नेतृत्वमा छ। कुनै प्रहरीले काहीँ कुनै पनि कमी कमजोरी गरेको छ, जनतालाई अपमान गरेको छ, जनताको आत्मसम्मानमा चोट पुग्ने काम गरेको छ, काहीँ लोभ लाभमा परेको छ, कर्तव्य ठिक ढङ्गले पालना गरेको छैन, व्यावसायिक बनेको छैन, निष्पक्ष बनेको छैन, पारदर्शी बनेको छैन भनेदेखि सूचना गर्नुहोस्, त्यस्ता प्रहरीहरूलाई पनि कारवाही हुन्छ। सुधार कसैलाई सम्मान गरेर मात्र हुँदैन, कसैलाई कारवाही गरेर पनि सुधार हुन्छ, कारवाही पनि गर्नु जरुरी हुन्छ। हामी जनताको लागि काम गरेका छौँ अहोरात्र। यहाँले विश्वास गरिदिनु पर्यो कि जनताको लागि अहिले नै कोरोनाको समस्या ठुलो समस्या नेपालमा पनि त्रासको समस्या आइरहेको छ, विभिन्न भ्रमहरू फैलिरहेको छ। भोलिका दिनमा साँच्चै नेपालले त्यो समस्या बेहोर्नु पर्यो भने त्यस घडीमा पनि नेपाल पुलिसले आफूलाई आहुत गर्न तयार भएर जनताको सुविधाको लागि, जनताको सुखको लागि, जनताको यो समस्याबाट मुक्तिको लागि नेपाल प्रहरीले बाहिर निस्केर काम गर्छ। कुनै पनि चुनौतीलाई बेहोर्न नेपाल प्रहरी तयार रहनेछ। तपाईँहरूले विगतमा पनि देख्नुभएको थियो, आम नागरिकको सुरक्षाको लागि र मुलुकको सुरक्षाको लागि नेपाल प्रहरीले विगतमा आफूलाई कैयन सदस्यले ठुलो सङ्ख्यामा आहुत गरेको यहाँहरूले देख्नुभएको छ। त्यसको मूल्य र त्यसको सम्मान गरिदिन म यहाँहरूलाई अनुरोध गर्छु। त्यही अनुसार त्यसैलाई सम्झेर पनि विश्वास गरिदिन अनुरोध गर्छु। हामी सुधारको अभियानमा छौँ। सुधारको अभियानमा जाने क्रममा हाम्रा ठुलो सङ्ख्यामा रहेको प्रहरी जवानहरूको दुःख पीडा, उनीहरूले गर्ने काम, यो सबै चिजलाई हेर्दाखेरि हामीले पहिले सुधार त्यहाँबाट गर्नुपर्छ भनेर अहिले सुधारको अभियान त्यो क्षेत्रमा पनि प्रारम्भ गरेको छौँ। आन्तरिक सुधार र बाह्य सुधार दुइटैलाई एकैसाथ लिएर गएका छौँ। मलाई खुसी लागेको छ कि अहिले हाम्रो सुधारको अभियानमा हाम्रा जनप्रतिनिधिहरूले हामीलाई साथ दिनुभएको छ। यो हाम्रो साझा विषय हो, सुरक्षा साझा विषय हो र यो सुधार साझा विषय हो, यो सबैको साझा विषय हो भन्ने हिसाबले जनप्रतिनिधिहरूले बुझिदिनु हाम्रो लागि ठुलो खुसीको कुरा हो। यसले हामीलाई ऊर्जा मिल्छ। यसले भोलि हामीलाई तपाईँहरूलाई दिने सेवा डेलिभरीमा, सर्भिस डेलिभरीमा यसले परिवर्तन ल्याउन सक्छ। हामीले परिवर्तन खोजिराखेको छौँ, परिवर्तन चाहिरहेको छ, हामीले सुशासन चाहिरहेको छौँ, विकास चाहिरहेको छौँ, समृद्धि चाहिराखेको छौँ, समानता चाहिरहेको छौँ, निष्पक्ष चाहिरहेको छौँ। यसको लागि परिवर्तन जरुरी छ। परिवर्तन आफूबाट गर्नु जरुरी हुन्छ। जसले आफूलाई परिवर्तन गर्न सक्छ त्यसको नेतृत्वले मात्रै अरूलाई परिवर्तन गर्न सक्छ। परिवर्तनको अभियन्ता पहिले आफै बन्नुपर्छ भन्ने हाम्रो एउटा दृढ विश्वास छ। त्यही विश्वासमा हामी अगाडि बढेका छौँ। त्यसैले यहाँहरूबाट हाम्रो परिवर्तनको अभियानमा जुन साथ सहयोग पाएको छु, म हाम्रो 3 त्रय वार्ड अध्यक्षज्यूहरूलाई यस घडीमा आभार व्यक्त गर्न चाहन्छु र यो उहाँहरूको अमूल्य योगदानको स्मरण गर्न चाहन्छु र सधैँ ऐतिहासिक र नेपाल प्रहरीको इतिहासमा ऐतिहासिक बनेर रहिरहनेछ यो उहाँहरूको सहयोग। र यस्तो सहयोग सबै ठाउँमा हामीले पाइरहन्छौँ भन्ने अपेक्षा पनि गरी पनि राखेको छ। हामी भित्रबाट जहाँ सुधारिन्छौँ, जति हामी सुधारिन्छौँ, जति हाम्रा साधन स्रोत र सम्पन्नताले हामी अगाडि जान्छौँ, त्यो त्यति नै हाम्रो सेवा प्रभावकारी हुन्छ, त्यति नै हामी राम्रोसँग सेवा गर्न सक्छौँ। हाम्रो जवानहरूले तल राम्रोसँग सेवा गर्न सक्नुहुन्छ। एउटा पीडामा बसेको, एउटा दुःखमा बसेको, एउटा कष्टमा बसेको, धेरै लामो समय ड्युटी गर्ने सदस्यले फेरि त्यहाँ दिने सर्भिस डेलिभरी प्रभावकारी हुन सक्दैन। त्यसैले पहिले सुधार त्यहाँबाट गर्नुपर्छ भनेर हामीले सुधारको अभियान चलाएको छौँ। अघि वार्ड अध्यक्षज्यूले यसमा जे विचार व्यक्त गर्नुभयो त्यसमा मेरो सहमत छ। त्यस्तै गरी यहाँहरूले जुन अपेक्षा गर्नुभएको छ हामीसँग, जो प्रहरी अब यस्तो भइदियोस् भन्ने जुन अपेक्षा गर्नुहुन्छ त्यो हाम्रो लागि खुसी कुरा हो। त्यही हो हाम्रो प्रोपर्टी कि यहाँहरूले प्रहरीसँगै अपेक्षा गरिदिनु भएको छ, प्रहरी नै सुधारियोस् भनिदिनु भएको छ, त्यो हाम्रो प्रोपर्टी हो। त्यसले हामीलाई ऊर्जा मिल्छ। हामीसँग राज्य संयन्त्रमा जति राज्यका जति संयन्त्र छन् त्योभन्दा सबैभन्दा सशक्त रूपमा प्रहरी छ, फ्रन्ट एजेन्सीको रूपमा प्रहरी छ, सरकारको पहिलो प्रतिनिधित्व प्रहरीले गरेको छ। त्यसैसँग जनताको विश्वास छ, त्यसैसँग जनताको भरोसा छ, त्यसैसँग आशा छ, त्यही सुध्रियोस्, त्यही राम्रो बनिदियोस्, त्यसैको सर्भिस राम्रो डेलिभरी, त्यसकै सर्भिस डेलिभरी राम्रो भइदियोस् भन्ने जुन अपेक्षा छ त्यो हाम्रो लागि ऊर्जा हो, तपाईँहरूको विश्वास हो। त्यसले हामीले भन्ने गर्छौँ, मैले कति ठाउँमा भन्ने गर्छु, मानिसले आफ्नो जीवनको अन्तिम कालमा जब जीवन गुमाउँछ अथवा जब आफ्नो प्राण छोड्ने बेला आउँछ त्यतिखेर भगवान्लाई राम भन्छ। तपाईँहरू सबै हामीले सबैले भन्छौँ राम भन्छौँ अथवा कृष्ण भन्छौँ, भगवान्को नाम। तर हामी जब कुनै समयमा आपद विपद पर्छौँ त्यतिखेर प्रहरी भन्छौँ, किनभने जतिखेर प्रहरीलाई देख्छौँ त्यतिखेर आफूलाई सुरक्षित महसुस गर्छौँ, प्रहरीको खोजी गर्छौँ। त्यसैले प्रहरी हाम्रो हो, यहाँहरूलाई त्यही बुझिदिन म अनुरोध गर्छु। प्रहरी हाम्रो हो, त्यसमा भएका कमी कमजोरी सुधारको लागि यहाँहरूले सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ, रचनात्मक आलोचना गर्नुपर्छ, सूचना दिनुपर्छ, कहाँनिर करेक्सन गर्नुपर्ने हो। अघि एकजना दिदीले भन्नुभयो, मलाई दुःख लाग्यो कि प्रहरीलाई गएर ट्याक्सीको समस्या सुनाउँदाखेरि आफ्नो रेस्पोन्सिबिलिटी जिम्मेवारीबाट पन्छेको जस्तो। त्यस्तो पन्छिने प्रहरी अधिकारीका कर्मचारीहरू कोही छन् भने सूचना गर्नुहोस्। त्यस्ता प्रहरी कर्मचारीहरूलाई त्यसरी जिम्मेवारीबाट पन्छिनेहरूलाई यो सेवामा रहिरहने अधिकार रहँदैन। त्यसको मैले सबै ठाउँमा बोल्ने गरेको छु, कारवाहीको दायरामा ल्याएको छु। त्यसैले म यहाँहरूलाई अनुरोध गर्छु, सुधारको लागि सबैले प्रयत्न गर्नुपर्छ, सबैले त्याग गर्नुपर्छ र सुधार गर्ने कुरा मायाले चल्दैन, शासन मायाले चल्दैन, सुधार मायाले आउँदैन। निर्दयी पनि बन्नुपर्छ, कठोर पनि बन्नुपर्छ। सम्बन्ध एक ठाउँमा छ, कानुन कार्यान्वयन गर्ने कुरा अर्को ठाउँमा छ। जहाँ हामी कानुन कार्यान्वयन गर्ने कुरामा निष्पक्ष रहन्छौँ, निर्दयी बन्छौँ, त्यहाँबाट मात्रै सुधार हुन्छ। फेरि सुधारको लागि चिनजान, मोला हिजा, नाता गोता यस्तो हिसाबले हामी गयौँ भने सुधार हुन सक्दैन। हामी सुधारको घडीमा छौँ, सुधारको अभियानमा छौँ, सरकार सुधारको अभियानमा छ, सरकारले सुधारको प्रयत्न गरिरहेको छ, सरकारले सुशासन प्रयत्न गरिरहेको छ। नेपाली सुखी, नेपाली समृद्ध मुलुकको लागि एउटा सपना बोकेर सरकारले प्रयत्न गरिरहेको छ। त्यो सरकारले गरेको प्रयत्न, त्यो सरकारले गरेको अपेक्षा, त्यो सरकारले बोकेको सपना भनेको हाम्रो सपना हो। भोलि परिवर्तन आउँदा, विकास र समृद्धि आउँदा त्यो सबैले भोग गर्ने हो, हामीले मात्रै भोग गर्ने होइन। अझै नयाँ जेनेरेसनले अझै धेरै भोग गर्ने हो, आउने जेनेरेसनले अझै धेरै भोग गर्ने हो। हामीसँग धेरै व्यक्ति र विसङ्गति विकृतिहरू छन्, मुलुकमा धेरै व्यक्ति विसङ्गति विकृतिहरू छन्। यसको विरुद्ध लड्ने कुरा सहज पनि छैन। यसको विरुद्ध लड्नेहरूलाई सबैतिर आलोचना हुन्छ, तर आलोचनालाई नहेरिकन लड्ने कुरामा अगाडि बढ्नै पर्छ र लड्ने मान्छेलाई यहाँहरूको साथ सहयोग चाहिन्छ, यहाँहरूको साथ सहयोग रहिरहोस्, यो म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र आजैबाट म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, मेरो प्रहरी वृत्तको इन्चार्ज पनि हुनुहुन्छ, सोह्रखुट्टीमा यहाँले जे प्रश्न उठाउनु भएको छ त्यसलाई सम्बोधन हुने गरेर काम गर्नलाई म उहाँलाई निर्देशन गर्छु। मेरो के सपोर्ट सहयोग चाहिन्छ म उहाँलाई सपोर्ट सहयोग उपलब्ध गराउँछु। तर कसैको आलोचना हुने, कसैको चाहिँ उत्साह हुने हिसाबले भन्दा पनि समग्रमा सोसाइटीलाई फाइदा हुने गरेर, समग्र समाज परिवर्तन आउने गरेर, हाम्रो मूल्य र मान्यता बच्ने गरेर, हाम्रो धर्म संस्कृति र संस्कार बच्ने ढङ्गले कुन हिसाबले काम गर्दाखेरि परिवर्तन आउँछ त्यो हिसाबले परिवर्तन गर्न ल्याउनु जरुरी छ। परिवर्तन स्थायी हिसाबको हुनुपर्छ र हाम्रो मूल्य र मान्यता बचाउने किसिमको हुनुपर्छ, हाम्रो धर्म संस्कृति र संस्कारलाई बचाउने किसिमको हुनुपर्छ। कहाँ के थियो, कुन मुलुकमा के थियो भन्नेतिर हामी नजाउँ, हामी कुन संस्कार र संस्कृतिको हौँ भन्ने कुरातिर हामी जाउँ, कुन मूल्य र मान्यता हाम्रो हो भन्ने कुरातिर हामी जानु जरुरी छ। त्यसैले त्यही हिसाबले परिवर्तनको लागि म यहाँको डिएसपी साहबलाई यो क्षेत्रमा उठेका प्रश्नहरूको सम्बोधन गर्नलाई मैले निर्देशन पनि गरेँ। योभन्दा पहिले मैले बस पार्कमा गएर यसै गरी भनेको थिएँ कि धेरै परिवर्तन आइसकेको छ अहिले भनेको थिएँ। महाराजको डिएसपी साहब अहिले यहाँ हुनुहुन्न होला, उहाँले परिवर्तन मैले समग्रमा सबै मेरो मातहतका डिएसपी साहबहरूलाई, इन्सपेक्टर साहबहरूलाई सबैलाई भनेको र काठमाडौँ परिसर प्रमुख, ललितपुर परिसर प्रमुख, भक्तपुरको परिसर प्रमुख, अपराध अनुसन्धान महाशाखाको परिसर प्रमुख, ट्राफिक प्रमुख, अहिले सबैले उहाँले अहोरात्र परिवर्तनको लागि काम गरिराख्नु भएको छ। कुनै आफ्नो इच्छा केही छैन उहाँहरूको, केही लोभ लाभ कुनै केही छैन, कुनै स्वार्थ छैन। परिवर्तन कसरी गर्न सकिन्छ, चेन्ज कसरी हुन्छ, यो प्लेटफर्ममा बसेर आफ्नो व्यक्तित्व निर्माण गर्ने र चेन्ज दिने कुरा कसरी गर्न सकिन्छ, त्यो चिजमा हामी सबै लागेका छौँ, उहाँहरू लाग्नु भएको छ। एउटा खुसीको कुरा तपाईँहरूले अहिले काठमाडौँ, ललितपुर, भक्तपुरमा जति पनि नेतृत्व पाउनु भएको छ सबै 101 नेपालभरिको होनहार नेतृत्वहरू हुनुहुन्छ। यस घडीमा आएको परिवर्तनले स्थायित्व पनि लिन्छ भन्ने तपाईँहरूलाई विश्वास दिलाउन म चाहन्छु, किनभने यही नेतृत्वले भोलिका दिनमा यो नेतृत्वलाई कन्टिन्युटी, यो परिवर्तन कन्टिन्यू दिन सक्छ। त्यसैले यो समयमा त्यसै गरी यहाँ समस्या, साझा समस्याको रूपमा रहेको जुन कोरोना छ, यसमा विभिन्न भ्रम छ, भ्रमको पछाडि नलागिकन हामीले आफूले आफ्नो ठाउँबाट सावधान भएर यो सबैको साझा समस्या हो। कुनै व्यक्ति विशेषलाई कोरोनाको समस्या आयो मलाई छैन भनेर भन्ने होइन, एउटा व्यक्तिलाई समस्या आयो भने सबैलाई त्यो समस्या आउन सक्छ। किनभने हामीले विकसित मुलुकहरूमा हेऱ्यौँ भने अहिले विकसित मुलुकमा मैले आज बिहान मात्रै अमेरिकामा के छ सिचुएसन भनेर बुझेको थिएँ कि त्यहाँ डान्स क्लबहरू बन्द गरिसकेको छ, त्यहाँ स्कुल विद्यालयहरू बन्द गरिसकेको 15 दिनको लागि।
बन्द गरिसकेको छ। मान्छेहरू ग्रोसरीमा जाँदाखेरि भिडभाडमा जान पाइँदैन, दुई चारजना मात्रै जानुपर्छ ग्रोसरीमा जानु। सिनेमा हलहरू सबै बन्द गरिसकेको छ। भनेपछि अमेरिका जस्तो मुलुकमा पनि त्यो सावधानी अपनाइसकेको छ भने अब हामीले पनि सावधानी अपनाउनु पर्छ। कमसेकम 15 दिन, हामीलाई धेरै जरुरी छैन, 15 दिनसम्म, किनभने यो रोग लागेको 15 दिनसम्म लक्षण देखा पर्न सक्छ। अब 15 दिनसम्म हामीले त्योमा सावधानी अपनायौँ र बाहिरको हाम्रो चाहिँ इन्ट्री एक्जिटलाई चाहिँ कन्ट्रोल गर्न सक्यौँ भनेदेखि यो समस्याबाट हामी प्रताडित हुनु पर्दैन, यो समस्या मुलुकमा आउँदैन। त्यसैले यो कुरामा सबैलाई सावधान हुनुहोस्। र यो जहाँसम्म मास्कको कुरा छ, मास्क र सेनिटाइजरको कुरा छ, यसलाई हामीले अहिले उत्पादनकर्ताहरूलाई पनि उत्पादन गर्नको लागि र सुलभ मूल्यमा जनतामा उपलब्ध गराउनको लागि हामीले अनुरोध गरेका छौँ। र मैले धेरै ठाउँमा भनेको छु, कोहीले व्यापार व्यवसायहरू समाजसेवामा लागिराख्नु भएको छ, उहाँहरूको समाजसेवा सहज परिस्थितिमा हुँदैन, असहज परिस्थितिमा निस्केर समाजसेवामा लाग्नुहोस्। यतिखेर तपाईँहरूको व्यापार व्यवसायमा दुई पैसाको मुख हेर्ने दिन होइन। मुलुकलाई असहज परिस्थिति छ, नागरिकहरू एउटा असहज परिस्थितिमा छन्, त्रासमा छन्, भयमा छन्। यो घडीमा तपाईँहरू उहाँहरूलाई मलम लगाउने काम गर्नुहोस् कि आफ्नो क्षेत्रबाट के सक्नुहुन्छ, कहाँ छ आफ्नो उत्पादनले के गर्न सक्छ, आफ्नो व्यवसायले के योगदान गर्न सक्छ, त्योतिर लाग्नुहोस्। तपाईँले जति कमाए पनि, जति जे गरे पनि तपाईँले मृत्युको घडीमा त्योतिर जान सक्नुहुन्न। त्यसैले तपाईँले यो काम गर्न सुरु गर्नुहोस् भनेर हामीले आह्वान गरेका छौँ। सायद सम्भवतः मेरो आह्वानपछि केही कोही आउनुहुन्छ कि नत्र भने धेरै ढोङ चाहिँ छ सबैको, म पनि समाजसेवी, म पनि जनताको लागि काम गर्छु, म पनि मुलुकको लागि काम गर्छु। यतिखेर जाँच्ने बेला हो, को जनताको लागि काम गर्दछ, को मुलुकको लागि काम गर्दछ, कसको राष्ट्रियता के रहेछ, कसको जनप्रेम के रहेछ, यतिखेर जाँच्ने बेला हो। भाषामा कहिले जाँच्न सकिँदैन, रिजल्टमा नतिजामा जाँच्न सकिन्छ। नतिजामुखी हुनुपर्छ मान्छे। भाषण र योजना एजेन्डा मेरो विश्वास छैन। जसले पनि बनाउँछ एजेन्डा, जसले पनि बनाउँछ योजना। मैले पहिले पहिले पञ्चायत कालमा हेरेको थिएँ पञ्चवर्षीय योजना सन् 1958सम्म एसियाली मापदण्डमा नेपाललाई पुर्याउने योजना त थियो, किताबमा त थियो, किताबमा केही कमी थिएन। तर न 1958सम्म नेपाल एसियाली मापदण्डमा पुग्यो, न पञ्चवर्षीय योजनामा ठुल्ठुला योजनाहरू बनाएर नेपालको विकास र समृद्धि आयो। खै ती योजना? त्यसैले कागजमा कोरेर केही हुँदैन, योजना बनाएर केही हुँदैन, एजेन्डा बनाएर केही हुँदैन, नतिजा के आयो भन्नुपर्छ। मैले त्यसरी हेर्ने गर्छु। अहिले मैले यो मेसको सुधार पनि, यस्तो मेसको सुधारको अभियान वहिरै चल्यो नेपाल प्रहरीमा। मैले पनि 27 वर्ष यो सेवामा बिताइसकेँ। वहिरै एजेन्डा थिए यस सुधारकाहरू, यो अभियान वहिरैले चलाएको थियो, तर नतिजा खै? अब नतिजा यसरी आउँछ, हेर्नुहोस्। एउटा समर्पण र प्रतिबद्धताका साथ एउटा टिमले काम गर्छ भन्दाखेरि कसरी परिवर्तन आउँदो रहेछ, यो सबैले सिक्नुपर्ने कुरा। मैले अहिले भर्खर वार्ड अध्यक्षज्यूसँग कुरा पनि गरेँ कि काठमाडौँ परिसरमा अहिले काठमाडौँ मेट्रोमा हामी कार्यरत 5-7 जना अधिकृतहरू एकै ठाउँमा बसेर ल यसो गरौँ भनेर प्रतिबद्धताका साथ टिमले काम गरौँ भन्दा चेन्ज के आयो अहिले तपाईँहरू यो मेसमा गएर हेरेपछि गर्नु। धेरै टिका टिकाउनु नेगेटिभ टिका टिप्पणी पनि गरिराखेका छन् कि जवानको मेस सुधारेर जवानको मनोबल बढाएर अनि जवानसँग कहिले कहिले भात खाइदिएर कसरी चेन अफ कमान्ड रहन्छ भन्ने यस्ता कुराको पछाडि म लाग्नेवाला छैन। हप्ताको एक दिन सिनियर अधिकृतले जवानसँग भात खाँदाखेरि केही चेन अफ कमान्ड भत्किँदैन, कहीँ पनि भत्किँदैन। त्यो जवानको सुख सुविधा बढ्दाखेरि कसैको त उ छैन। सुख सुविधा र हाम्रो विकास र समृद्धि महलबाट सुरु गर्ने होइन, झोपडीबाट सुरु गर्नुपर्छ। ठुलो ऱ्याङ्कबाट सुरु होइन, सानो ऱ्याङ्कबाट सुरु गर्नुपर्छ। मेरो के सुधार गर्नु छ? मसँग गाडी छ, मसँग सरकारले दिएको पेट्रोल छ, सरकारले दिएको महँगो गाडी पनि छ, म मेरो गाडीमा हिँड्ने अगाडि पछाडि हतियारधारी कर्मचारी पनि छन्। मेरो के सुधार गर्नुपर्छ? सुधार त्यो जवानको गर्नुपर्छ जसको साथमा न गाडी छ, न सवारी साधन छ, न राम्रो कपडा छ। ऊ सधैँभरि एक गाँस भातको भरमा अहोरात्र त्यो प्रदूषित सडकमा बसेर काम गर्नुपर्छ। सुधार त्यहाँबाट ल्याउनुपर्छ। उसलाई सुधार्यो भने सङ्गठन सुध्रिन्छ। त्यसैले हामीले त्यो अभियान गरेका छौँ। त्यसैले यो अभियानमा यहाँहरूले जुन साथ दिनुभएको छ, यहाँले दिएको साथको निरन्तरता रहिरहोस् भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र प्रहरीलाई जहिले पनि प्रहरी हाम्रो भन्ने कुराहरू बुझिदिनु हुन अनुरोध गर्दछु र प्रहरीभित्र रहेका कर्मचारीहरूमा देखिएका कमी कमजोरीको बारेमा सूचना दिन अनुरोध गर्छु। मेरो एउटा प्रतिबद्धता छ कि मैले यो प्लेटफर्ममा रहेर, नेपाल पुलिसमा रहेर चेन्जको लागि काम गर्छु। मेरो कुनै स्वार्थ छैन। मैले काहीँ कुनै तपाईँहरूलाई अहिले पनि भन्दैछु, मैले काठमाडौँको एसएसपी हुँदा पनि अध्यक्षहरूसँगै काम गर्दा भन्दै थिएँ, बिश्वराज पोखरेलले कुनै ठाउँमा गएर कुनै आम नागरिकको अथवा कुनै नागरिकको अथवा कुनै गरिब नागरिकको अथवा कुनै वृद्ध व्यवसायीको कसैको एक कप चिया खायो भने त्यो दिनदेखि यो वर्दी लगाउँदैन भनेर बिश्वराज पोखरेलले पहिले नै उद्घोष गरिदिएको थियो। त तपाईँले निरन्तर जाँचिरहनुहोस्, एक दिन होइन, एउटा दर्जामा होइन, यो सेवामा रहेसम्म निरन्तर जाँचिरहनुहोस्। मलाई भोलि पेट पाल्नको लागि मलाई सरकारले दिने पेन्सनै पर्याप्त हुन्छ। पेन्सन पर्याप्त भएन भने सहरबाट गाउँ जाउँला, गाउँ पनि पर्याप्त भएन भने गाउँबाट नदीको किनारामा गएर भात खाएर पेट पालौँला, कुनै मलाई कमाउनु केही छैन। त्यसैले मेरो यो प्रतिबद्धता हो।
मेरो यो प्रतिबद्धता भएपछि मेरो प्रतिबद्धतामा हिँड्न नसक्ने अधिकृतहरू मसँग रहँदैनन्, अट्दैनन्, त्यस्ता कर्मचारीहरू रहँदैनन्, अट्दैनन्। तपाईँले हेर्नुहोस्, सुधार ल्याएरै छोड्ने हो। यो सुधार सबैको लागि हो। मैले गर्ने प्रयत्नबाट आउने सुधार अथवा मेरो टिमले गर्ने प्रयत्नबाट आउने सुधार कसैको निजी सम्पत्ति बन्दैन, त्यो मुलुकको सम्पत्ति हो, सबैको सम्पत्ति हो, तपाईँहरूको पनि सम्पत्ति हो, हामीहरूको पनि सम्पत्ति हो र आउने जेनेरेसनको पनि सम्पत्ति हो। जब हामीले सुधार गरेर यो सुधारको अभियानलाई नयाँ जेनेरेसनलाई हस्तान्तरण गर्न सक्छौँ, नयाँ जेनेरेसनले त्यसैलाई सुधारको अभियानलाई त्यसरी नै अगाडि बढाउन सक्छ। हामीले बेथिति र विसङ्गति र विकृतितिर मात्रै नयाँ जेनेरेसनलाई थोपारेर हामी गयौँ, मृत्युतिर गयौँ भनेदेखि त्यसले फेरि त्यसैलाई नै बोकिराख्छ। त्यसैले के हस्तान्तरण गर्ने, नयाँ जेनेरेसनलाई कस्तो हस्तान्तरण, सोसाइटी कस्तो हस्तान्तरण गर्ने, मुलुक कस्तो हस्तान्तरण गर्ने, त्यो हाम्रो कर्तव्य हो। हामीले त्यसमा ध्यान दिनुपर्ने जरुरी हुन्छ। त्यसैले यो चिजलाई ध्यान दिनको लागि म सबैलाई अनुरोध गर्दछु र परिवर्तन आजैबाट सुरु गरौँ, आफूबाट सुरु गरौँ। आफूले व्यथिति, विसङ्गति, विकृति, व्यभिचार, दुराचार जे जे विगतमा जे जे आफ्ना अवगुणहरू थियो त्यसलाई आजै यहीँबाट विश्राम गरौँ र अभियन्ता, परिवर्तनको अभियन्ताको रूपमा सोसाइटीमा निस्क्यौँ। यही मेरो यहाँहरूलाई अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।